माथि
स्वस्थ जीवनको लागि योग गरौँ।
श्वास छोड्दै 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 घुँडा ढोक्ने। यसलाई भन्छ अर्ध पश्चिमोत्तानासन। त्यो छ भने निकाल्नु है। यसरी एकछिन बस्नु।
स्वस्थ जीवनको लागि योग गरौँ। सुखी र खुसी रहने वातावरण सिर्जना गरौँ। परिवारजन सबैमा खुसी छौँ।
यसलाई भन्छ शीतली मुद्रा। गाउँ दुख्ने, ढाड दुख्ने, कमर कक्रक्क हुने, फ्लेक्सिबल नहुनेहरूलाई यसरी बस्नु। अब तपाईँको दायाँ खुट्टा माथि तल माथि तल माथि, अब बायाँ खुट्टा मात्र माथि तल माथि तल माथि तल। पिठहरूको लागि, कमरको लागि, कमरको मेरुदण्ड फ्लेक्सिबल हुनुको लागि गाह्रो हुन्थ्यो, सुत्नु पनि गाह्रो हुन्थ्यो, साह्रै दुख्थ्यो।
आनन्दित मनको लागि, स्वास्थ्यको लागि योग गरौँ।
पहिले नुहाउनु सावर हुनुहुन्थ्यो, धारा खोल्यो नुहायो। पहिला श्वास छोड्दै तल आउने, बिस्तारै तल जाने। अब अलिकति अलिकति खुट्टा फाट्ने, बिस्तारै श्वास तान्ने, आफ्नो कुर्कुच्चा हेर्ने, माथि हेर्ने, श्वास छोड्दै तल आउने, फेरि श्वास बिस्तारै श्वास तान्ने, बायाँपट्टिबाट आफ्नै कुर्कुच्चा हेर्ने, श्वास तान्ने, बिस्तारै श्वास छोड्दै तल आउने, एकपटक फेरि श्वास तान्ने, दायाँपट्टिबाट बिस्तारै आफ्नै कुर्कुच्चा हेर्ने, माथि हेर्ने, बिस्तारै श्वास छोड्दै तल जाने, फेरि श्वास तान्ने, बिस्तारै दायाँपट्टि बायाँपट्टिबाट बिस्तारै आफ्नो कुर्कुच्चा हेर्ने, श्वास तान्ने, फेरि माथि हेर्ने, फेरि श्वास छोड्दै तल आउने। अब यसले के थाहा पाउँछ भने आफ्नै कुर्कुच्चा हेर्दाखेरि अरूको अगाडि नराम्रो नहोस् भनेर बिस्तारै फेरि श्वास तान्दै अब तपाईँको धनुरासन। धनुरासनमा तपाईँको दायाँ हातले दायाँ खुट्टा समाउने, बायाँ हातले बायाँ खुट्टा समाउने, नाभिले टेकेर हातले खुट्टाले तान्ने, श्वास तान्ने रोक्ने, बिस्तारै तल। एकपटक फेरि रेडी। यो भयो धनुरासन। अब हामी गर्छौँ शल्भ आसन। शल्भ आसन हात थाइको मुनि राख्नुहोस्। अब बायाँ थाइ बिस्तारै श्वास तान्ने, फोल्ड गर्ने होइन, खुट्टा फोल्ड गर्ने होइन, तन्काउने, बिस्तारै तल। फेरि दायाँ थाइ फोल्ड गर्ने होइन है त, श्वास तान्दै। यो तपाईँको हिपको पछाडि तपाईँको अलिकति तनाव हुन्छ। अब बायाँ खुट्टा बायाँ थाइ समेत श्वास तान्ने रोक। अब बिस्तारै तल। अब दुइटै थाइ, दुइटै थाइ रेडी। चुलो टेके पनि हुन्छ। फेरि एकपटक फेरि श्वास तान्ने, थाइ समेत उठाउने, फोल्ड गर्ने होइन। यसले के के फाइदा भन्दाखेरि साइटिका भन्छ नि, साइटिका यतिदेखि दुख्दै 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 तलसम्म आउने, त्यो हुन दिँदैन। मस्तिष्कसम्म रक्त सञ्चार, अनुहार चम्किलो रातो हुन्छ, रक्ताम रातो हुन्छ, अनुहार तेजिलो हुन्छ। छिटो बुढ्यौली आउन दिँदैन। छिटो बुढी हुनु मन छैन भने हामीले सधैँ योग गर्न आउन बिर्सनु चाहिँ हुँदैन है त। रेडी। अब हामी गर्छौँ काकासन गर्ने, काकासन गर्ने।
देव शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोसगय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्वगो शान्ति, शान्ति देव शान्ति, सामा शान्ति देहि।
अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति र शान्ति।
ओम शान्ति शान्ति शान्ति। गहिरो श्वास। यो हातलाई लैजाउँ माथि, शिर माथि लगेर रगडौँ, मजाले घोटौँ, मजाले घोटौँ। तातो भएपछि आँखामा ल्याएर झ्याप्प सेकौँ तातो ऊर्जालाई। घोटौँ, मजाले घोटौँ। अब आँखामा ल्याएर सेकौँ। हत्केलाभित्र आँखा झिमझिम गरौँ, खोल्दै चिम्लिँदै खोल्दै चिम्लिँदै। यो हत्केलालाई अलिकति अगाडि लगेर हत्केलाको दर्शन गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। सम्पूर्ण देव देवता, माता पिता, गुरु देवताहरूलाई सम्झेर हामी नमन गरौँ। फेरि हात माथि लगेर रगडौँ, मजाले घोटौँ। तातो भएपछि गालामा ल्याएर मसाज गरौँ, आइरन धले जसरी। पछाडि घाँटी, गर्दन। अब हातलाई यसरी राखेर मसाज गर्दै गर्दै ढाड, कम्मर, घुँडा मेरो शरीरले कहिले पनि धोका नदियोस्, म जहिले स्वस्थ रहन पाइयोस् भनेर धरती मातालाई नमन गर्दै, धरती माता के, नेपाल आमा के, आजको आनन्द के, विष्णुदेवी माता के, योगभूमि नेपाल के, मनोकामना माता के, पाथिभरा माता के, दक्षिणकाली माता के, मुक्तिनाथ के, स्वर्गद्वारे के, शिल्पा देउराले के, आराध्य देव श्री पशुपतिनाथ के, योगी जनहरू के, सम्पूर्ण योगीहरू के, सबैलाई शुभ बिहानी, सबैको स्वास्थ्य राम्रो।
जय। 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 धन्यवाद।